सेवा सेमुना हवा नमस्कार यहाँ सम्पूर्णमा। म तपाईहरुकै शुभचिन्तक भोगेन्द्र चामलिङ राई। साथीहरू, आज म तपाईहरु समक्ष एउटा यस्तो व्यक्तिलाई लिएर उपस्थित भएको छु जो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र र व्यावसायिक क्षेत्र लगायत विभिन्न विधाहरूमा चाहिँ लामो समयदेखि काम गरिरहनु भएको व्यक्ति र विगत 34 वर्षदेखि साउदी अरबियामा श्रम गरिरहनु भएको एक बौद्धिक व्यक्तिसँग को प्रत्यक्ष कुराकानी यहाँहरूसँग लिएर उपस्थित भएको छु। ढिला नगरी आजको यस हाम्रो भलाकुसारी कार्यक्रममा दाईलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आजको हाम्रो कुराकानी सुरु हुने क्रममा हजुरको परिचयबाटै सुरु गरौँ होला।
मेरो नाम राजन ओझा, मेरो घर इटहरी सुनसरी र म 1991 देखि मेरो चाहिँ नि कर्मथलो कर्मभूमि चाहिँ नि साउदी अरेबिया।
कसरी तपाईँ 1991मा तपाईँ साउदी छिर्नुभयो? तपाईँ साउदी कसरी तपाईँ चाहिँ विदेशिन चाहिँ तपाईँ यो विदेशको यात्रामा चाहिँ कसरी विदेश जानुपर्छ भन्ने तपाईँको विचार आयो?
भाइ, हुन त सबैजनाको चाहिँ नि आफ्नो आफ्नो जीवन कहानी हुन्छ। त्यति बेलाको अवस्थामा मैले चाहिँ नि नेपालमा जागिर खानको लागि धेरै प्रयास गरेँ। वास्तवमा मेरो जन्मथलो चाहिँ नि भोजपुर हो, भोजपुरको दिङ्ला, दिङ्लाबाट चाहिँ नि अहिले चाहिँ इटहरी हो। त्यहाँबाट चाहिँ नि म काठमाडौँमा पढ्दै गर्दाखेरि मैले चाहिँ जागिरको लागि धेरै कोसिस गरेँ।
ओहो।
जागिरको धेरै कोसिस गर्दाखेरि जागिर खान चाहिँ नि सकिएन नेपालमा।
तपाईँको शैक्षिक योग्यता चाहिँ कतिसम्म, तपाईँले औपचारिक शिक्षा कतिसम्म लिनुभयो?
मेरो बिए हो, बिए मैले गरेँ हो, त्यो जमानाको बिए हो।
बिए। ए, त्यो जमानाको बिए भनेको धेरै धेरै राम्रो। साउदीमा आउँदै गर्दाखेरि तपाईँ सुरुवाती चरणमा कस्तो कुन क्याटेगोरीमा आउनुभयो र कुन फिल्डमा आउनुभयो र तपाईँको त्यो सुरुवाती चरणको त्यस्तो अप्ठ्यारो परिस्थितिहरू केही सम्झन लागेको छ भने बताइदिनुहोस् न।
त्यसमा चाहिँ के छ भने त्यति बेला भनेको नेपालमा साउदीको एम्बेसी थिएन, अनि भिसा लगाउने चाहिँ नि प्रक्रियाहरू धेरै चाहिँ नि गाह्रो थियो। त्योभन्दा अगाडि मेरो दाई चाहिँ नि आउनु भएको थियो साउदी अरबमा, कतैबाट चाहिँ नि घुमेर तरिकाबाट।
ए
अनि म चाहिँ नि साउदी अरब आउनुको लागि म सुरुमा आउँदा म बम्बईबाट आएको,
ए बम्बईबाट। ए, त्यतिखेर डाइरेक्ट आउनु मिल्थेन?
मिल्थेन, नेपालबाट चाहिँ थिएन।
तपाईँ कुन काममा आउनुभयो त्यतिखेर?
त्यतिखेर म चाहिँ एउटा सुपर मार्केटमा सेल्सम्यानको रूपमा आएको थिएँ र त्यहाँ चाहिँ मैले करिब करिब 3 वर्ष त्यहाँनिर कन्टिन्यू त्यहाँ गरेर,
ए, सेल्सम्यानमा आउनु। ए, त्यसो भए तपाईँ इन्डोरमै पर्नुभयो। त्यसो भएको हुनाले तपाईँलाई यो साउदीको गर्मीको चाहिँ त्यस्तो साह्रो अप्ठ्यारो महसुस तपाईँले गर्नु परेन जस्तो छ।
इन्डोरै त्यति बेला। होइन, गर्मीको महसुस चाहिँ गर्नु परेन, तर महसुस मैले त्यति बेला के गरेको छु भनेदेखि म चाहिँ साउदी आएर त्यो चाहिँ सुपर मार्केटभित्र पसेपछि भनेको त्यहाँनिर एकजना पनि नेपाली मैले 6 महिनासम्म पनि एकजना पनि नेपाली चाहिँ मैले भेटिनँ।
हो।
र 6 महिना पछाडि एउटा टेपको भन्ने कम्पनीमा काम गर्ने, पहिला चाहिँ आर्मीमा हुनुहुँदो रहेछ, ब्रिटिस आर्मी या कुनै आर्मीमा भएर, अनि रिटायर्ड लाइफमा उहाँ चाहिँ हेभी ड्राइभरमा आउनुभएको रहेछ। अनि उहाँलाई भेट्दाखेरि चाहिँ मलाई मेरो आँखाबाट आँसु आएको थियो। किन त भन्दाखेरि त्यो आफ्नै घरको मान्छे नेपाली भेट्दाखेरि आफ्नै घरको मान्छे भेटे जस्तो या आफ्नै बाउ भेटे जस्तो होइन, त्यो फिलिङ भएको थियो र मेरो चाहिँ नि मेरो आँखाबाट आँसु आएको थियो।
हो। हो।
त्यो दिन म चाहिँ एकदमै सम्झिरहन्छु त्यति बेला त्यो परिस्थिति थियो।
हो। ए, त्यतिखेर आजभन्दा 34 वर्ष अगाडि होइन, 34 वर्ष अगाडिको कुरा। तपाईँ त्यो सुरुवाती चरणमा आउँदाखेरि तपाईँको स्यालेरी अहिले ठ्याक्कै यति हो भनेर भन्नु मिल्छ? तपाईँ सन्तोषजनक नै हुनुहुन्थ्यो?
मिल्छ, किन नमिल्ने, किन नमिल्ने, मिल्छ। त्यति बेला मेरो सेलेरी चाहिँ 800 रियाल थियो, 800 रियाल थियो र सेल्सम्यानमा आएको म।
800 रियाल थियो। ए
त्यति बेला नेपालको चाहिँ मेरो विचारमा 14 रुपियाँ या समथिङ नेपालको थियो होइन।
ए 800 भनेको त्यतिखेरको 14 भनेपछि हजारको 14 भयो होइन? तर आजभन्दा 34 वर्ष अगाडिको 800 त फेरि धेरै ठुलो पैसा हो नि होइन?
धेरै धेरै ठुलो एमाउन्ट हो, ठुलो एमाउन्ट, र त्यसले धेरै काम पनि गर्छ।
धेरै ठुलो। अनि तपाईँ क्रमशः अब काम गर्दै गर्दै आउनुभयो, तपाईँ सुपर मार्केटमै कन्टिन्यू गर्नुभयो कि तपाईँ फेरि तपाईँको प्रोफेसन चेन्ज गर्दै आउनुभयो?
होइन, त्यो चाहिँ नि कस्तो भइदियो भने त्यस पछाडि मैले धेरै अरू कम्पनीहरूमा चाहिँ नि त्यो त्यहाँबाट म 3 वर्षमा गइहालेँ। गएर चाहिँ नि हामीले त्यस पछाडि मात्रै इटहरीमा आउने, भोजपुरबाट इटहरी चाहिँ नि सिफ्टिङ हुने एउटा त्यो एउटा आधार बन्यो र त्यस पछाडि धेरै कम्पनीहरूमा चाहिँ नि काम गरियो। र 2003मा चाहिँ नि म एउटा राम्रो कम्पनी चाहिँ मैले फेला पारेँ।
2003मा
2003मा ओला एन्ड डिस्काउन्ट भन्ने कम्पनीको नाम पनि भनौँ, 12 वर्षपछि।
9 3 12 वर्षपछिको कुरा।
अनि त्यसमा चाहिँ नि मैले यो सेफ्टी डिपार्टमेन्टमा मैले चाहिँ नि त्यहाँ चान्स पाएँ।
ए हो हो
कोर्सहरू गरेँ, मैले कोर्स गरेँ, धेरै चाहिँ नि अब ट्रेनिङहरू गरेर म सेफ्टी डिपार्टमेन्टमा चाहिँ नि जोइन भएँ र त्यो कम्पनीमा मैले करिबन 19 वर्ष जति मैले त्यहाँ चाहिँ नि काम गरेँ सेफ्टी डिपार्टमा।
हो। ए सेफ्टी डिपार्टमेन्टमा।
अनि सेफ्टी डिपार्टमा काम गरिसकेपछि त्यस पछाडि कम्पनी ट्रान्सफर भएर म चाहिँ ओर्ली पर्सन भन्ने एउटा क्लाइन्ट कम्पनी छ, धेरै राम्रो कम्पनी हो, त्यो कम्पनीमा गएँ।
ए हो हो
त्यो कम्पनीमा 4.5 वर्ष मैले चाहिँ काम गरेँ।
हजुर।
अनि त्यो 4.5 वर्ष त्यहाँ चाहिँ काम गरेपछि त्यो कम्पनीले प्रोजेक्ट क्विट गरेर त्यो कम्पनी चाहिँ फिर्ता गयो। त्यो बेसिकल्ली अस्ट्रेलियन कम्पनी हो।
त्यसपछि चाहिँ तपाईँले अहिले व्यवसाय सुरु गर्नुभएको हो?
व्यवसाय सुरु गर्नुभन्दा पनि त्यो ओर्ली पर्सनमा गइसकेपछि चाहिँ त्यहाँनिर अलिकति मलाई टाइम पनि भयो कि त्यहाँ चाहिँ अब हप्तामा 5 दिन काम गर्ने, अलिकति अब पोजिसन पनि राम्रो भइदियो, सुविधाहरू पनि भयो।
हो
अनि बाहिर साथीभाइहरूसँग पहिलेदेखि नै म कनेक्टेड नै हुँ, किनभने सुरुमा आएर मैले भोगेको जुन एउटा नेपाली भेट्दाखेरि कुन भावना हुने रहेछ परदेशमा भन्ने कुरा जुन मैले भोगेँ, त्यो भएपछि म प्रत्येक नेपाली, चाहे त्यो हायर पोजिसन होस्, लोयर पोजिसन होस्, चाहे पूर्व पश्चिम उत्तर जहाँसुकैको होस्, नेपाली भनेपछि मलाई चाहिँ एकदमै आत्मीयता लाग्छ, आफ्नो जस्तो लाग्छ। कसैले केही समस्या भन्यो भने अहिले पनि कुनै पनि व्यक्तिहरू चाहिँ अब धेरै मान्छेहरू साथीभाइहरू आइरहन्छन् मसँग, यस्तो समस्या भयो दाइ भन्दै, उनीहरूलाई हुन सक्ने सहयोग मैले चाहिँ व्यक्तिगत या संस्थागत रूपमा पनि हामीले चाहिँ सहयोग गरिराखेका हुन्छौँ।
हो। तपाईँ त्यो अवधिभरिमा साउदीमा रहेको विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि काम गर्नुभयो होला?
विभिन्न सङ्घ संस्थामा पनि मैले काम गरेँ र चाहिँ एउटा सुरुमै हामीले 2003 या 4तिर चाहिँ नेपाली मिलन केन्द्र भनेर एउटा केन्द्र पनि खोलेका थियौँ, भेटघाट गर्ने चाहिँ एउटा थलो बनोस् भनेर। अनि यहाँ चाहिँ जुबेलमा यो भलिबल खेल्ने एउटा ठाउँ पनि हामीले चाहिँ बलदियाबाट उ गरेर गरेका थियौँ, एप्रुभल लिएरै।
हजुर हजुर हजुर।
त्यो नेपालीहरू भेटघाट होस् र एक आपसमा दुःख चाहिँ नि दुःख सुख साटासाट गर्न पाओस् भनेर त्यस्ता कामहरू पनि, सामाजिक कामहरू पनि हामीले धेरै नै गऱ्यौँ।
हो
साथीभाइहरू भेटघाट हुने ठुलो कुरा त्यो हो।
हो हो। र विगत तपाईँ जुन समयमा साउदी छिर्नुभयो त्यो समयदेखिको अहिलेसम्मको अवस्था हेर्दाखेरि पहिलाको समय जटिल अप्ठ्यारो अवस्था थियो या अहिले सहज हुँदै गएको हो? केही त्यस्तो चेन्ज पाउनु भएको छ?
साउदी अरबको त्यति बेलाको साउदी अरब र अहिलेको साउदी अरबमा यो आकाश र जमिनको फरक छ। त्यति बेलाको अवस्थामा चाहिँ धेरै नै कानुनी जटिलताहरू धेरै थिए होइन। अब त्यो त्यति बेला भोग्नेलाई मात्रै थाहा हुन्छ त के कस्तो थियो अवस्था भन्ने कुरा।
हो
र अहिले त यो साउदी अरब त यो त विश्वकै एउटा स्वर्ग जस्तो चाहिँ नि भइसक्यो। साउदी अरब एकदमै राम्रो भइसक्यो अहिले, एकदमै राम्रो, एकदमै राम्रो।
अहिले हो हो हो
साउदी अरबमा यति धेरै परिवर्तन आउला, यति सहज तरिकाले यस्तो खुल्लम खुल्ला चाहिँ हिँड्ने महिलाहरू अब अहिले चाहिँ यहाँ उ गरेर हिँडिराखेको देख्छु मैले।
हो
अब यो पसलहरू चाहिँ 24 आवर खोलिराखेको देख्छु मैले।
हो
अब यी धेरै कुराहरू छन् यहाँनिर हेर्दाखेरि परिवर्तन, एजुकेसन भयो भने परिवर्तन कति सहजै चाहिँ आउने रहेछ भन्ने कुरा त्यो एउटा चाहिँ मैले अनुभव गरेको छु।
हो।
एकदमै राम्रो परिवर्तन।
जस्तै साउदीमा तपाईँले अहिलेसम्म हिसाब गर्दा 34 वर्ष तपाईँले यहाँ श्रम गरिसक्नुभयो होइन? 34 वर्ष श्रम गरिसकेपछि पनि तपाईँले फेरि कन्टिन्यू यहाँ चाहिँ व्यवसाय, अब झन् व्यावसायिक रूपमा तपाईँले चाहिँ यात्रा, नयाँ यात्रा सुरु गर्नुभयो होइन? तपाईँले यति लामो समय यहाँ श्रम गरिसकेपछि तपाईँ आफ्नै देशमा गएर पनि केही गर्न, यही व्यवसाय अथवा अन्य केही कुराहरू गर्नु सक्नुहुन्थ्यो होला, तर तपाईँले नेपाललाई नरोजेर साउदीलाई रोज्नुभयो। नेपाल र साउदीमा के चाहिँ तपाईँले यहाँ सहज पाउनुभयो, के कठिनाइ चाहिँ नेपालमा तपाईँले महसुस गर्नु भएर चाहिँ यो यात्रा फेरि यहाँ कन्टिन्यू स्टार्ट गर्नुभएको?
यो चाहिँ अलिकति भाइको प्रश्न अलिकति अप्ठ्यारो आयो। हुन त मैले देशमै गएर इटहरीमै भनौँ न, नेपालमै केही गर्न चाहेको भए गर्न सक्थेँ, गर्न सकिन्थ्यो होला होइन। तर के छ भनेदेखि नेपालमा चाहिँ नि अहिलेको अवस्थामा यही व्यवसाय नेपालमा गर्ने हो भनेदेखि यति चाहिँ नि सहज तरिकाले गर्न सकिँदैन। त्यहाँनिर कानुनी झन्झटहरू धेरै छन् अनि त्यहाँनिर चाहिँ नि विभिन्न किसिमका चाहिँ नि राजनीतिक पार्टीहरू र तिनीहरूको दबाब त्यहाँ बेग्लै छ। त्यहाँनिर विभिन्न किसिमका चाहिँ नि समस्याहरू झेलिरहनुपर्छ। अब यो साउदी अरबमै किन त भन्दाखेरि एउटा चाहिँ कुरो मेरो मुख्य उद्देश्य चाहिँ नि नेपालीहरूलाई अलिकति सहज तरिकाले केही सेवा गर्न पनि पाइयोस् होइन।
यस।
अब एउटा चाहिँ नेपालीहरू विदेशमा आउँदाखेरि विदेश जसरी मैले भोगेको छु त्यस्तो चाहिँ नि फिल नहोस्, एउटा चाहिँ नेपाली माहौल बनोस् भन्ने एउटा त्यो विदेशीको एउटा प्रवासीको लागि त्यो पनि हो एउटा त्यसको लागि।
हो, हजुर,
र अर्को कुरा चाहिँ नि यहाँ किन व्यवसाय भन्दाखेरि साउदी अरब भनेको चाहिँ अहिले है मेरो व्यक्तिगत रूपमा मैले महसुस गरेको कुरा चाहिँ यो एकदमै यो सुरक्षित ठाउँ, तपाईँको लगानी यहाँ सुरक्षित छ।
सुरक्षित।
तर तपाईँले नेपालमा गएर यही लगानी गर्नुभयो भने कति महिना कति वर्ष तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ त्यो ग्यारेन्टी छैन। तर यहाँ चाहिँ नि तपाईँले लगानी गर्नुभयो भनेदेखि यहाँ चाहिँ नि सुरक्षित देखिन्छ। मेरो व्यक्तिगत है, यो अरू अरूलाई यो नलाग्न सक्छ, तर मेरो व्यक्तिगत धारणा चाहिँ नि यहाँको लगानी भनेको सुरक्षित लगानी छ र यहाँ चाहिँ नि एउटा लगानी पनि भयो, व्यवसाय पनि भयो, अल्झिने बाटो पनि भयो र अर्को कुरा चाहिँ नि साथीभाइहरूलाई जमघट हुने एउटा स्थान पनि भयो।
हो। अब यो व्यावसायिक यात्रा त तपाईँले सुरु गरिसक्नुभयो। एकातिर तपाईँको 34 वर्ष यहाँ अलरेडी तपाईँको गइसकेको छ। अब थप कति वर्ष तपाईँ चाहिँ यही ठाउँमा यो व्यावसायिक रूपमा अगाडि बढ्नुहुन्छ र यसलाई कसरी अगाडि बढाउनुहुन्छ? तपाईँको अब लगभग अब बुढेसकाल पनि लाग्दै आयो होइन, अब तपाईँ यहीँ बसेर कन्टिन्यू नै गर्ने हो या कसरी म्यानेज गर्ने? तपाईँको आगामी योजनाहरू चाहिँ कस्तो छ?
आगामी योजना मेरो के छ भनेदेखि यसलाई त कन्टिन्यू गर्ने नै हो। अरू भाइहरू हुनुहुन्छ, नयाँ पुस्ताको भाइहरू जोडिँदै हुनुहुन्छ है, नयाँ अब अरू जति पार्टनरहरू हुनुहुन्छ उहाँहरू यङ नै हुनुहुन्छ। म त एउटा चाहिँ अभिभावक जस्तो एउटा चाहिँ यसरी गर्दा राम्रो हुन्छ भनेर म जोडिएको मात्रै हो। र अब यसलाई चाहिँ हामी यो व्यवसायलाई यस्तै किसिमका रेस्टुरेन्टहरू अन्य सिटीहरूमा पनि हामीलाई धेरै डिमान्ड, धेरै माग भएर आइरहेछ। जस्तै चाहिँ तपाईँको रियादमा डिमान्ड भइरहेछ, दमाममा डिमान्ड भइरहेछ, जेद्दामा डिमान्ड भइरहेछ, यान्बुमा डिमान्ड भइरहेछ, आइदिनुहोस् तपाईँहरू, यति चाहिँ गरिदिनुहोस् भनेर। किन त भन्दा नेपाली माहौल होस् भनेर नै उहाँहरूको पनि चाहना होला।
हो, जस्तै तपाईँलाई मैले यहाँ रोकेँ, जस्तो तपाईँहरूले अहिले व्यवसाय सुरु गर्दै गर्दाखेरि यहाँ नेपालीहरू थुप्रै हुनुहुन्छ होइन, उहाँहरूले पनि व्यवसाय यस्तो व्यवसाय गर्न चाहनुहुन्छ होला, त्यसको लागि चाहिँ उहाँहरूलाई कस्तो सुझाव दिन सक्नुहुन्छ तपाईँले? कुन तरिकाले जाँदाखेरि यहाँ सहज रूपमा व्यवसाय गर्न सकिन्छ, अझै अगाडि बढ्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँको सुझावहरू चाहिँ कस्तो रहन्छ?
मेरो सुझाव यसमा चाहिँ नि यो गम्भीर कुरा उठाउनु भयो तपाईँले। यो नेपालीहरूले हत्तपत्त चाहिँ नि रिक्स लिँदैन, आँट गर्दैन।
हो,
हाम्रो दाजुभाइहरूको चाहिँ नि जेमा जतिमा जागिर छ त्यही ड्युटी गरो, आयो ड्युटी गरेर आएको म त थाकेँ भन्यो सुत्यो, अब चाहिँ नि त्यो ऊ छैन। साथीभाइहरूसँग सर्कलमा जाँदैन, अलिकति बौद्धिक व्यक्तिहरूसँग चाहिँ नि भेटघाट गर्ने र केही कला सिक्ने। जस्तै एकजना साथी चाहिँ नि एकजना भाइ हेल्परमा आयो भने ऊ 12 वर्ष पनि हेल्परी नै गरिराखेको हो, तपाईँहरूले पनि भेट्नुभयो होला, मैले पनि भेटेको छु।
हो, हो,
अलिकति रिक्स लिएर अलिकति काम सिकेर अलिकति ट्रेडमा जाने अनि साथीभाइहरूसँग चाहिँ भेटघाट गर्ने, अब कहाँ के गर्दा हुन्छ भने। यहाँ एउटा कुरा मैले के भन्छु भनेदेखि ए बाबा, इन्डियनहरू, बङ्गालीहरू, अरू देशको मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूका चाहिँ नि कतिवटा व्यवसाय छन्, उनीहरूले कसरी व्यवसायमा अगाडि बढिरहेछन्।
हो, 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 हो,
हाम्रो नेपालीहरू चाहिँ खोइ त छैन नि। किन भन्दा हामी रिस्क लिन चाहँदैनौँ। हामीले रिस्क लिनुपर्छ, रिस्क चाहिँ लिनै पर्छ अगाडि बढ्नको लागि।
हो,
जस्तै कि कुनै कोर्स गर्नु पर्यो, कोर्स गर्नु पर्यो, शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्यो, सिपलाई अगाडि बढाउनु पर्यो होइन, सङ्गतलाई अगाडि बढाउनु पर्यो, नराम्रो सङ्गतलाई चाहिँ कट अफ गर्न सक्नु पर्यो, राम्रो सङ्गतलाई चाहिँ कन्टिन्यू दिनु पर्यो, केही सिक्नु पर्यो, जिन्दगीमा केही गर्नु पर्यो।
हो, हो,
नेपाल बसे पनि, साउदी बसे पनि, जहाँ युरोप अमेरिका जहाँ बसे पनि मान्छे आफू एक्टिभ भएर अगाडि बढ्यो भनेदेखि ऊ चाहिँ सफल हुँदै जान्छ।
हो,
आफू एक्टिभ भएन र अब मेरो जागिर छँदैछ, यदि गुजारा भइरहेछ भनेर चाहिँ नि बस्नु थाल्यो भने त्यो चाहिँ सफल हुँदैन। त्यस कारणले व्यवसायमा चाहिँ धेरैभन्दा धेरै नेपालीहरू आउनुपर्छ, आउनुहोस्। सबै साथीहरूलाई म यही भन्छु, आउनुहोस्, अगाडि बढ्नुहोस्। सल्लाह सुझाव चाहिएमा, गाइडलाइन चाहिएमा आउनुहोस्, हामीलाई भेट्नुहोस्, हामी छौँ। हामी चाहिँ पाकेर खारिएर बसेका मान्छेहरू छौँ होइन। कहाँनिर के छ, कानुनी प्रक्रिया के छ, कहाँनिर जानुपर्छ, कसरी दर्ता प्रक्रियामा जाने, कसरी लगानी चाहिँ आफ्नो गर्न सकिन्छ, ती कुराहरू केही चाहिँ गाइडलाइन चाहियो भने आउनुहोस्, हामी सहयोग गर्छौँ।
र अब हामी आज समयलाई पनि मध्यनजर गर्दै आजको हाम्रो कुराकानीको अन्तिम चरणमा हामीले अन्तिम गर्दै गर्दाखेरि अहिलेको जेनेरेसनका युवाहरूलाई तपाईँ के कस्तो सल्लाह सुझाव, के कस्तो सन्देश दिन चाहनुहुन्छ? स्वदेशमै केही आफ्नै ठाउँमा केही गर्नुहोस् भन्न चाहनुहुन्छ कि अथवा विदेश आउन चाहने व्यक्तिहरू छन् भने चाहिँ कुन किसिमको तपाईँले सुझाव दिन चाहनुहुन्छ?
यसमा के छ भनेदेखि अब अहिलेको यो के भन्छ ग्लोबलाइजेसन भन्छ होइन, विश्व नै एउटा चाहिँ नै घर हो भन्छ। जसरी पहिले चाहिँ हाम्रो सनातनले पनि भन्थ्यो नि वसुधैव कुटुम्बकम, सबै ठाउँमा जहाँ गए पनि एउटै हो। सकिन्छ स्वदेशमै केही गर्न सकिन्छ भने गर्नुपर्छ स्वदेशमा, तर विदेशमा जाने बित्तिकै स्वदेशमा केही गर्न सकिँदैन भन्ने कुरा चाहिँ होइन। विदेशमै बसेर पनि देशको लागि चाहिँ नि योगदान दिन सकिन्छ। यहाँ बसेर पनि नेपालमा चाहिँ धेरै कुराहरू, धेरै कामहरू गर्न सकिन्छ, सामाजिक कामहरू गर्न सकिन्छ, सहयोगहरू गर्न सकिन्छ। कुनै उद्योग धन्दा कल कारखाना नेपालमा हुन सक्ने त्यहाँ पनि गर्न सकिन्छ। र नेपालमै बस्नुहोस् चाहिँ म भन्दिनँ, सक्नुहुन्छ बस्नुहोस्, सक्नुहुन्न भने विश्व नै चाहिँ एउटा घर हो, एउटा गाउँ हो, जहाँ तपाईँलाई चाहिँ इजी लाग्छ, जहाँ बढी राम्रो कमाउन सक्नुहुन्छ, जहाँ तपाईँलाई सहज हुन्छ, जहाँ तपाईँले आफ्नो जिन्दगीलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ, त्यहाँ जानुहोस्, प्रगति गर्नुहोस्, तर एकदमै एक्टिभ भएर गर्नुहोस्। हाम्रो नेपालीहरूको बानी चाहिँ नै भएन यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। अलिकति क्रिएटिभ हुनु पर्यो, केही गर्न चाहनु पर्यो, गर्न अगाडि बढ्न कोसिस गर्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो, शिक्षा लिनु पर्यो होइन, कोर्स गर्नु पर्यो, ट्रेड सिक्नु पर्यो, क्रिएटिभ हुनु पर्यो।
क्रिएटिभ अगाडि बढ्नु पर्यो, रिस्क लिनु पर्यो होइन, केही गर्नु खोज्नु पर्यो, हो, क्रिएटिभ हुनु पर्यो।
त्यस कारणले चाहिँ नि नयाँ जेनेरेसनलाई म चाहिँ यही नै भन्छु र अगाडि बढ्नु होला।
हजुर, हस् हस्, धन्यवाद छ।
धन्यवाद, नमस्कार।
यहाँको अत्यन्तै व्यस्त समयको बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो। र दर्शकवृन्दहरू, आजको हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? हामी हाम्रो यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ सार्क एसियन रेस्टुरेन्ट सुबेल सेन्टर र सोही होटलका सञ्चालक आदरणीय दाईसँगको छोटो मिठो हाम्रो कुराकानी यही अन्त गर्न चाहन्छौँ। यहाँहरूलाई कस्तो लाग्यो हेरेर चाहिँ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हस् त, धन्यवाद।
नमस्कार।
हस्, नमस्ते।